Hello everyone, for the very first time I am traveling as a solo trekker र मेरो यो पटकको ट्रेकिङ डेस्टिनेसन चाहिँ सिन्धुपाल्चोकमा रहेको भैरवकुण्ड हो। मलाई भैरवकुण्ड पुग्नको लागि बगाम जानुपर्ने हुन्छ र म चाहिँ अहिले जडीबुटीबाट बिहानको 9 बजेको गाडी चढेर बगाम जाँदैछु। विन्डो सिट पाएपछि ह्याप्पी मी। अब चाहिँ हामी अरनिको हाइवेलाई बाइपास गर्दै डाक्लाङदेखि कामलाङ हुँदै बगामतर्फ जाँदैछौँ।
बाई। ल ल, सँगै जानुपर्छ।
बगाममा मैले न्यू भ्यू होमस्टेमा बुकिङ गरेको थिएँ र म त्यहाँको हस्पिटालिटी देखेर चाहिँ एकदमै मेस्मराइज भएको थिएँ है। खाना पनि यति मिठो थियो।
This is my room for today. अब खतरा पल्टिने हो। हेलो एभ्रिवान, आज चाहिँ ट्रेकिङको एक्चुअल डे। आज अब हामी बगामबाट माथि छोकर मकर हुँदै भैरवकुण्ड जाँदैछौँ। अहिले ठ्याक्कै हामी पाँचजना छौँ। घडीमा 2 पनि बजेको छैन। हामी यसो हाम्रो मेन मोटो चाहिँ सनराइज हामीले मिस गर्नु खोजेको छैनौँ। अनि स्टार गेज गर्नको लागि चाहिँ बेस्ट छ है अहिले। अहिले चाहिँ हामी तिनजना हिँडिरहेछौँ।
केही देख्दैन।
बत्ती बाहेक केही देखिँदैन यहाँ। अराउन्ड 1.5 our जति हिँड्यो होला हामी बगामदेखि। यो ढुङ्गाले चाहिँ यति धेरै छापेको बाटो रहेछ। हिँडेको हिँडी, हिँडेको हिँडेछौँ। ठाडै उकालो छ जस्तो छ। उज्यालोमा भइदिए आत्तिन्थ्यो होला, अँध्यारो भएर हिँडिराख्ने भएको छ। अहिले चाहिँ हामी बगामबाट अराउन्ड 1.5 our हिँडेर एउटा यहाँ बिसाउने जस्तोमा छौँ। अलिकति एक्लिमेटाइज गर्ने अनि पानी खाने अनि अब फेरि हिँड्ने। अहिले ठ्याक्कै भन्नुपर्दा 3:30 बजेको छ। उफ, Cheers. ल हुन्छ, ल धन्यवाद दिदी।
भगवान् भन्दा छिटै पुग्छ त्यसो भए।
ए हो, ल ल ल ल हुन्छ।
सबैजना सँगै छ नि?
अँ, हामी तिनजना छौँ, भाइहरू अगाडि छन्, तिनीहरू त अझै माथि पुग्यो होला।
ए ए।
ल ल।
नबिर्सिकन उकालै लाग्नु, त्यो ओह्रालो चाहिँ नहेर्नु ल।
ए, तपाईँ उठ्नुभयो भने हामी बेला बेलामा फोन गर्छौँ नि त है।
हुन्छ हुन्छ, म भर्खर उठेँ।
ल ल हुन्छ।
हस् हस्, राम्रोसँग घुमेर।
अहिले चाहिँ 5:45 बजेको छ। अहिले चाहिँ हामी माने गुल्दुङ 3706 मिटरमा छौँ। हो, भैरवकुण्ड जाने रुट चाहिँ यसरी देखाएको छ। And this is the view. अलिअलि उज्यालो हुँदैछ अब।
चाहिँ हामी चोकर मोकरबाट भैरवकुण्डको लागि हिँडिरहेछौँ। अगाडि तिनजना हुनुहुन्छ अनि यतातिर चाहिँ म र पछाडि दाई हुनुहुन्छ। अहिले ठ्याक्कै 8 बज्या छ। लेट चाहिँ कति बेला पुगिन्छ। यति भर्याङको बाटो चाहिँ हामी हिँडेर आयौँ। अब यो माथि टुप्पासम्म नै भर्याङै भर्याङ छ। बोनस चाहिँ साइट सिइङ भइरहेछ हिमालको। अब यो उकालो क्रस गर्नु छ यो सिँढी चढेर। मिनाम्मा, where is the temple भइसक्यो है मलाई त अब।
त्यो निस्क्यो नि त अनि।
कस्तो गाह्रो भयो त्यो बेला पनि।
है, तर रमाइलो भएको थियो नि है।
धुन्चेबाट के अरे।
अब चाहिँ भैरवकुण्ड पुग्न पुग्न लाग्यो जस्तो लाग्यो। यहाँ यो फ्रोजन भएको लेक जस्तो छ, यो गङ्गा जमुना पोखरी हो कि जस्तो लाग्यो मलाई चाहिँ। अनि हिउँ चाहिँ परेको छ है अलिअलि जे होस्, धन्न बाटो चाहिँ स्लिपरी छैन। फाइनल्ली 10 बजीतिर चाहिँ हामी भैरवकुण्ड आइपुग्यौँ। अब यो बाटो हुँदै म मन्दिर जाँदैछु। त्यहाँ एकछिन भगवान्को दर्शन गर्छु अनि त्यसपछि चाहिँ म यसो साडी हिल लगाएर रमाइलो गर्छु। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
के सर्छ नि।
Now we are at Bhairab Kunda.
यो भाइहरूसँग त नसक्ने रे बहिनीले भनेको, हिँड्न लाग्यो।
हो नि, एकदम फटाफट। आजको हाम्रो ट्राभल बडी चाहिँ त्यहाँ दुईजना भाइ हुनुहुन्छ, त्यसपछि हाम्रो दुईजना दाइ दिदी हुनुहुन्छ, यतातिर पनि दुईजना दिदी हुनुहुन्छ। आजको ट्रिप मेरो सोलो ट्रिप भए पनि आज मलाई सोलो ट्रिपवाला यति पनि फिल भएन। And I'm thankful for the moment. Thank you, God. अब चाहिँ हामी भैरवकुण्डबाट फर्किँदैछौँ। अहिले एकदम मजाले हुस्सु लागेको छ। त्यो हिमाल चढ्न जस्तो लागेको छ। अब चाहिँ अलिअलि बाटोमा हिउँ पनि पर्न लाग्छ। अराउन्ड 1 आवरमा चाहिँ हामी अहिले चोकर मोकर आइपुगिसकेका छौँ। हामी बुवाआमाको होटल डोल्मा शेर्पा होटलमा बसेका छौँ अहिले। अनि हिउँ पनि मजाले परेको छ। अनि हिउँ परेको बेलामा आगोले चाहिँ स्वागत चाहिँ पायौँ हामीले। अनि हाम्रो दिदीहरू हुनुहुन्छ।
बिहान हामीले सनराइज हेरेको ठाउँ हो, छोकर मोकरको एरिया हो यो। बिहान कस्तो थियो है, अहिले त पुरा हिउँ यस्तो परेको छ, झन् पछि झन् बेसरी पर्दै गएको छ है हिउँ पनि। अनि केही देखेकै छैन अगाडिको भ्यू। अगाडि सुदीप दाई र गङ्गा दिदी हुनुहुन्छ, पछाडि चाहिँ हेलो, अनि पछाडि चाहिँ डोलकर दिदी र डोल्मा दिदी हुनुहुन्छ। अनि यहाँ चाहिँ म छु। खासमा आज सुदीप दाई र गङ्गा दिदी आउनुभएको, अनि डोलकर दिदी र डोल्मा दिदी अनि म आएको हो। तर आज हाम्रो ट्रिप चाहिँ सँगै नै भयो। ओभरअलमा हामीले सबै कुरा देख्यौँ। बिहान आउँदाखेरि चाहिँ राति नै थियो, अनि स्टार गेज गर्ने पनि हामीले राम्रो मौका पायौँ, सुटिङ स्टार पनि देख्यौँ। अनि त्यसपछि माथि गएर थोरै सनसेट भए पनि देख्यौँ। अनि अर्को चाहिँ हिमालमा सनराइज भएको भ्यू पनि थोरै देखाएको थियौँ। अनि लास्टमा ब्लेसिङ कसरी भयो भन्दा हामीलाई छोकर मोकरदेखि अलिअलि हिउँ पर्न थालेको थियो, माथिदेखि फर्किसकेका थियौँ। अनि जे होस् यस्तो मजाको स्नोफलको एक्सपिरियन्स पनि गर्न पायो। I am happy.
तिमीलाई त यस्तो घुमाए यस्तो रिस पनि मान्छे जस्तो लाग्यो है।
स्नो पुरै राउन्ड सेपको छ, साबुदाना जस्तो। लुक, गुम्बा देखेर यति धेरै राहत मिल्यो। फाइनल्ली हामी बगामा आइपुग्यौँ। आजको ट्रेक चाहिँ 11 आउट अफ 10। मजा मजा मजा, धेरै मजा आयो।
दाइको फोटो खिच्नु ल्याएको थिएँ मैले चाहिँ।
प्रयास
यति बेला चाहिँ मलाई ला मैले त घरमा मम्मीलाई ट्रेक आएको भनेकै छैन भन्ने भएको थियो।
हेलो, भेट भइहाल्यो त आज।